हेलो नमस्कार साथीहरू, तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज पनि हामी सधैँ झैँ बाइक स्कुटर सम्बन्धी जानकारी दिने क्रममा सुजुकीको सोरुममा आएका छौँ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सुजुकी कम्पनीका विभिन्न मोडलका बाइकहरू र आज विशेष गरी भर्खरै नेपालमा भित्रिएको नयाँ मोडलको सुजुकी भिस्ट्रोम SX 250 cc को बाइकको बारेमा जानकारी दिनेछौँ। र यो पहिलाभन्दा अहिले चाहिँ धेरै नै घटेर आएको छ र के कति प्राइसमा घटबढ भएको छ, के कति घटेर आएको छ, त्यो सम्पूर्ण कुराहरू हामीले जानकारी दिने नै छौँ। र यसको फिचरहरू के चेन्ज भएर आएको छ, यसको मोडलहरू के के छ, कलरहरू के के छ, त्यो सम्पूर्ण कुराहरू डिटेल रूपमा हामीले भन्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आज बाइक सम्बन्धी जानकारी दिनको लागि यहाँ एकजना सर हुनुहुन्छ। सर्वप्रथम त हामीले सरलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्ते हजुरलाई पनि।
सर्वप्रथम तपाईँको परिचय दिनु न।
मेरो नाम चाहिँ मनोज भण्डारी हो। म चाहिँ यो भिजी सुजुकी सोरुमबाट एज अ सेल्स कन्सल्टेन्टमा कार्यरत छु। आज हामी चाहिँ तपाईँलाई हाम्रो यो सुजुकीको नयाँ मोडल भिस्ट्रम एसएक्सको बारेमा हामी हजुरलाई केही जानकारी दिँदैछौँ। सो हाम्रो यो सुजुकी भिस्ट्रम एसएक्सको चाहिँ प्राइस पहिलाको भन्दा ड्रप भएर आएको छ। सो हजुरहरूलाई म त्यो पनि पछि जानकारी दिने नै छु। अहिलेलाई फिचर्सतर्फ लागौँ। सो हाम्रो चाहिँ यो सुजुकी भिस्ट्रम भन्ने चाहिँ एउटा एडभेन्चर टुरिङ प्याकेजिङ भएको एउटा बाइक हो होइन। तपाईँहरूले यसको टायरहरू पनि देख्न सक्नुहुन्छ, टोटल्ली सबै नै एडभेन्चर टाइपको छ। टायरहरूको गोटीहरूदेखि लिएर टायर साइजहरूको कुरा गर्नुहुन्छ भने पनि यसको एकदम ठुलो नै छ होइन। जस्तै अब अगाडिको टायरको कुरा गर्नुहुन्छ भने चाहिँ यसको 190/19 छ र पछाडिको कुरा गर्नुहुन्छ भने 140/90/17को रहेको छ। र हामीले चाहिँ यिनीहरूमा दुइटैमा ड्युअल च्यानल एबिएस सिस्टम दिएको छ, जस कारणले गर्दाखेरि तपाईँहरूलाई हिलोमा अफरोडिङ गर्नु पऱ्यो भने अथवा चिप्लिनबाट पनि एबिएसले धेरै पनि जोगाउँछ। सो अब सकको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो अगाडि चाहिँ तपाईँको टेलिस्कोपिक सक दिएको छ र पछाडि चाहिँ हामीसँग सिङ्गल मोनो सक रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको एडभेन्चरको लागि पनि धेरै नै सजिलो हुन्छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो यसको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ 205 mm को ग्राउन्ड क्लियरेन्स रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँलाई अफरोडिङमा पनि धेरै नै इजी हुन्छ। सो अब इन्जिनको कुरा गरौँ होइन, यो बाइक चाहिँ हाम्रो यो 250 सीसीको बाइक रहेको छ। यसको इन्जिनहरू चाहिँ तपाईँको 4 स्ट्रोक सिङ्गल सिलिन्डर रहेको छ र 4 भल्भको रहेको छ। यो बाइकको तपाईँको म्याक्स पावरको कुरा गर्नुहुन्छ भने चाहिँ 26.5मा तपाईँको 93,000 RPM रहेको छ भने चाहिँ टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 22.2 NMमा 73,000 RPM पाउन सक्नुहुन्छ। र यसको गियरको कुरा गर्नुहुन्छ भने चाहिँ 6 गियर हुन्छ। र यसको फ्युलको कुरा गर्नुहुन्छ भने चाहिँ 12 लिटरको क्यापेसिटी रहेको छ। सो यो बाइकहरू चाहिँ टोटल्ली टुरिङ प्याकेज हुने कारणले गर्दाखेरि चाहिँ यसको सिट पनि डबल सिट रहेको छ र पछाडिको ब्याक स्पेस पनि धेरै छ। यहाँ तपाईँले आफ्नो ब्यागहरू पनि क्यारी गर्न सक्नुहुन्छ। साथै यसको अरू फिचर्स भनेको चाहिँ तपाईँले मोबाइल चार्जिङको लागि पनि एकदम सजिलो युएसबी केबल दिएको छ यहाँ, युएसबी पोर्ट। तपाईँले आफ्नो मोबाइल होल्डर राखेर चार्ज पनि गर्न सक्नुहुन्छ चार्ज सकेको समयमा। र यो बाइकको सिट हाइट चाहिँ 835 mm रहेको छ। यो हाम्रो यो भिस्ट्रममा चाहिँ हामीले अगाडि पछाडि नै एलइडी हेडलाइट दिएको छौँ, जसको कारणले गर्दाखेरि टुरिङ गर्दाखेरि पानी पर्ने सिजन होस् या विन्डी सिजनमा पनि भिजिबिलिटी चाहिँ एकदम क्लियर हुन्छ। सो हाम्रो चाहिँ यो यसमा यसको डिजिटल मिटरमा चाहिँ यिनीहरू यो देखाउनेछ, जस्तै ओडोमिटर देखाउँछ होइन, तपाईँको टाइमिङहरू देखाउँछ, गियरहरूको तपाईँले कति गियरमा चलाइरहनु भएको छ त्यो पनि देखाइदिन्छ। अनि अब अरू भनेको त नर्मली अब यो भोल्टहरू देखाउँछ, त्यही नै हो है। हाम्रो चाहिँ यो एडभेन्चर बाइक भएको कारणले गर्दाखेरि यिनीहरूको दुवैपट्टि चाहिँ तपाईँको ह्यान्डल गार्डहरू पनि दिएको छ होइन। अनि अर्को यो भनेको विन्डसिल्ड दिएको छ, जसले तपाईँको टुरिङ गर्दाखेरि हावा छातीहरूमा हावा नपसोस् भनेर विन्डसिल्डहरू पनि दिएको छ। यो हाम्रो बाइकमा चाहिँ अब ग्राफिकहरूमा चाहिँ त्यस्तो धेरै पनि गरिएको छैन, नर्मली राम्रै देखिने ग्राफिकहरू छ। जस्तै यसमा मोडल लेखिएको छ भिस्ट्रम एसएक्स भनेर, सुजुकीको ब्रान्ड त यहाँ दिएकै नै छ र SX 250 भनेर चाहिँ लेखिएको छ होइन। अब तपाईँहरूले यसमा कलर चाहिँ पाउनुहुन्छ, येल्लो कलर यही देखिरहनु भएको छ, बाँकी छ ब्ल्याक कलर र अनि अर्को रेड कलरमा एभाइलेबल छ। यो बाइकको प्राइस चाहिँ पहिलाभन्दा ड्रप भएको छ। पुरानो प्राइस रहेको छ 6,49,900 र अहिले चाहिँ ड्रप भएर 5,99,900मा आएको छ। सो हजुरहरूलाई त्यस्तो केही अरू बुझ्न चाहनुहुन्छ भने हाम्रो यो टेकुको सोरुमलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।